अमेरिकामा भएको राष्ट्रपति निर्वाचनको प्रारम्भिक मतगणनामा ट्रम्प अगाडि, आजै रातिसम्म अन्तिम नतिजा सार्वजनिक हुने। असन्तुष्ट दलको मागलाई सम्बोधन गर्दै संविधान कार्यान्वयनमा जानुपर्ने पुरानै अडानमा भारत कायमै, प्रधानमन्त्री दाहाल भन्नुहुन्छ हामी संविधान संशोधनको नजिक पुगेका छौँ। न्यायिक काम कारवाही प्रभावित गरेको सम्बन्धमा 7 दिनभित्र आफै उपस्थित भई लिखित जवाब पेश गर्न अख्तियारका निलम्बित प्रमुख कार्कीलाई सर्वोच्च अदालतको आदेश। म्याद तामिलीमा अवरोध गर्ने अन्य सदस्यको समेत पहिचान गर्न निर्देशन। भारत सरकारद्वारा 1000 र 500को नोट प्रचलनमा पूर्ण रूपमा प्रतिबन्ध, भोलिबाट 50 दिनभित्र सट्टै गर्न आग्रह। र नेपाल समूह विजेता बन्दै सोलिडारिटी कप फुटबलको सेमिफाइनलमा ब्रुनाई 3-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अमेरिकामा आगामी राष्ट्रपतिका लागि भएको मतदानको मत परिणाम आउने क्रम सुरु भएको छ। नयाँ राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीकी हिलारी क्लिन्टन र रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प चुनावी प्रतिस्पर्धामा छन्। पूर्वीय तटीय राज्यहरू Virginia, Georgia, Indiana, Kentucky, South Carolina र भर्मन्टमा मतगणना सुरु भएको छ। प्रारम्भिक मतगणनामा ट्रम्प अगाडि देखिएका छन्। 27 इलेक्ट्रल मतको गणना सम्पन्न भएकोमा ट्रम्पले 24 इलेक्ट्रल मत प्राप्त गर्नुभएको छ। डेमोक्रेटिक क्लिन्टनले प्रारम्भिक मतगणनामा 3 इलेक्ट्रल मत प्राप्त गर्नुभएको छ। चुनावमा क्लिन्टन र ट्रम्प बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। अमेरिकाका 50 राज्यमा मतदान भएको थियो। यसमा राष्ट्रपतिमा विजयी हुनका लागि 270 इलेक्ट्रल भोट आवश्यक पर्छ।
भारतले असन्तुष्ट दलहरूको मागलाई सम्बोधन गरेर संविधान कार्यान्वयनमा जानुपर्ने आफ्नो पुरानै अडान कङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पनि दोहोऱ्याएको छ। भारत भ्रमणमा रहेका देउवासँगको भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यही कुरामा पुनः जोड दिनुभएको हो। मोदीले नेपालका मधेस केन्द्रित दलहरूतर्फ सङ्केत गर्दै संविधान कार्यान्वयनमा सबै नेपालीलाई मिलाएर अगाडि जान देउवालाई सुझाव दिनुभयो। नेपाल भ्रमणका क्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जीले पनि त्यही आशयको सन्देश नेपाली राजनीतिक दलहरूलाई दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको दुईपटकको भारत भ्रमणका क्रममा पनि मोदीले यस्तै धारणा व्यक्त गर्नुभएको थियो। भेटपछि कान्तिपुरसित कुराकानी गर्दै देउवाले मधेस केन्द्रित दल लगायत सबैको भावना समेटेर अगाडि बढ्न भइरहेको प्रयासबारे मोदीसँग कुराकानी भएको जानकारी दिनुभयो। देउवाले आफू काठमाडौँ फर्के लगत्तै मधेस केन्द्रित दलका माग सम्बोधन गर्न संसदमा प्रस्ताव दर्ता हुने जानकारी दिनुभयो। देउवा र मोदीबीच भूकम्पपछिको पुनर्निर्माण र भारतले गरेको सहयोगबारे पनि कुराकानी भएको थियो। भारतको सत्तारूढ दल भाजपा निकट संस्था इन्डिया फाउन्डेसनले गोवामा आयोजना गरेको कार्यक्रममा सहभागी भएर देउवा दिल्ली जानुभएको हो। पूर्व प्रधानमन्त्री देउवाले आफ्नो भारत भ्रमण निकै फलदायी भएको प्रतिक्रिया दिनुभयो। उहाँले दिल्लीमा प्रधानमन्त्री मोदीका अतिरिक्त राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत भारतका उच्च अधिकारीहरूसँग पनि लामो भेटघाट एवं कुराकानी भएको जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनबारे विपक्षी दलसँगको छलफल अन्तिम चरणमा पुगेको दावी गर्नुभएको छ। उहाँले प्रदेशको सीमाङ्कन, संविधान कार्यान्वयन लगायतबारे विपक्षी लगायत सबै दलसँग छलफल भइरहेकाले चाँडै टुङ्गोमा पुग्ने बताउनुभयो। सङ्खुवासभाको किमा थानका नाका र निर्माणाधीन अरुण तेस्रो परियोजनाको निरीक्षणपछि सदरमुकाम खाँदबारीमा आयोजित कार्यक्रममा हिजो प्रधानमन्त्री दाहालले राष्ट्रिय एकता मजबुत बनाउन पनि सबैसँग सहमतिको प्रयास भइरहेको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक स्थिरताका लागि तीनै तहको निर्वाचन अनिवार्य भइसकेको समेत बताउनुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले वर्तमान सरकारले दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई सन्तुलनमा राखेको दावी गर्नुभयो। यस्तै मध्य पहाडी लोकमार्ग, कोशी राजमार्ग र तामाकोशीको अनुगमनका लागि हिजै खोटाङ पुग्नुभएका प्रधानमन्त्री दाहालले गुणस्तरीय विकास निर्माण नभएको र राष्ट्रिय महत्वका आयोजनाहरू तोकिएको समयमा सम्पन्न नहुने समस्या बढेकाले आफै अनुगमनमा निस्किएको बताउनुभयो। प्रधानमन्त्री दाहालले जनताको सेवाका लागि इमान्दार भएर लाग्न कर्मचारीलाई निर्देशन समेत दिनुभयो।
सर्वोच्च अदालतले अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई लिखित जवाबसहित 7 दिनभित्र अदालतमा उपस्थित हुन आदेश दिएको छ। म्याद तामिली प्रक्रियामा अवरोध गरी न्यायिक काम कारवाही प्रभावित गरेको आरोपमा परेको निवेदनमा सुनवाईपछि सर्वोच्चले कार्कीसहित 4 जनालाई झिकाएको हो। न्यायाधीश आनन्दमोहन भट्टराईको एकल इजलासले म्याद तामिली प्रक्रियामा अवरोध गर्ने समूहका अन्य सदस्यको हकमा भने पहिचान गर्न आदेश दिएको छ। निलम्बित प्रमुख आयुक्त कार्की सहित पूर्व कानून सचिव तथा कृषि विकास बैंकका अध्यक्ष प्रमोद कार्की, लोकमानका ज्वाइँ प्रबल थापा र महानगरीय प्रहरी वृत्तका सही नकुल राज गौतममाथि मुलुकी ऐनको अदालती बन्दोबस्तीको महल 111 बमोजिम कारवाही प्रस्ताव गरिएको छ।
आदेशमा भनिएको छ, तपाईहरूमाथि सजाय गर्नु किन नपर्ने हो? कुनै आधार र कारण भए 7 दिनभित्र स्वयं आफै उपस्थित भई लिखित जवाब पेश गर्नु भन्ने निवेदनमा विपक्षी बनाइएका व्यक्तिहरूलाई म्याद सूचना तत्काल जारी गर्नु। वडा नागरिक मञ्चको सदस्य बताउने व्यक्ति लगायत अवरोध गर्ने अन्यको काठमाडौँ महानगरपालिका वडा नम्बर 10 की सचिव सरिता राई र नायब सुब्बा भेषराज अर्यालबाट पहिचान गर्नुपर्ने आदेशमा उल्लेख छ। यसैगरी तामिलदार शम्भु बहादुर खत्रीलाई पनि कारवाही गरिएको सो व्यवस्था अनुसार 15 दिन कैद, 1000 रुपियाँ जरिवाना वा दुवै सजाय हुनेछ। लोकमान पक्षले म्याद तामिलीमा गरेको अवरोधले विधिको शासनमाथि नै प्रहार गर्ने निष्कर्ष निकाल्दै न्यायाधीश भट्टराईको इजलासले अदालतलाई असहयोग गर्ने कार्यले न्यायपालिकाको स्वतन्त्रता र निर्भीकतामाथि प्रहार गरेको ठहर गरेको छ। तिहार अघि नै दर्ता भएको निवेदन मंगलबार पेशीमा चढेको थियो। बहसका क्रममा कानुन व्यवसायीहरूले निलम्बित कार्कीसहित उनले सहयोगी समूहलाई नै अदालतमा उपस्थित गराएर बयान लिनुपर्ने दावीका साथ बहस गरेका थिए। निवेदन दिएका कानुन व्यवसायी ओमप्रकाश अर्यालले कार्कीले न्यायिक प्रक्रिया नै अवरुद्ध पारेको बताए। अर्यालले भन्नुभयो, म्याद तामिलीलाई ढिलाइ गर्न कार्कीजी सम्पर्कविहीन भइदिनुभयो। बुझ्दै जाँदा अवरोध गर्ने व्यक्तिहरू उहाँसँग सम्बन्धित रहेछन्। न्यायिक प्रक्रिया अवरुद्ध गर्ने यो गतिविधि नरोकिए न्यायपालिकामाथि नै चुनौती हुन सक्ने देखियो। दण्डहीनता नहोस् भनेर मैले यहाँ निवेदन दिएको हुँ। अर्का अधिवक्ता गोविन्द बन्दीले म्याद तामिलीमा भएको अवरोधले न्यायपालिकाको स्वतन्त्रतामाथि नै प्रश्न खडा गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यो घटनापछि न्यायालयको स्वतन्त्रता सकिएको हो भनेर प्रश्न उठेका छन्। गम्भीर ढङ्गले अनुसन्धान गरी संलग्नमाथि कारवाही होस्। अधिवक्ता टीकाराम भट्टराईले अवरोध खडा गर्ने माथिको कारवाहीका लागि न्याय प्रशासनले समेत पहल गर्नुपर्ने बताउनुभयो।
आफ्ना कानुनी सल्लाहकारलाई राष्ट्र बैंकले नसहित दिएपछि अख्तियार प्रमुख लोकमान सिंह कार्कीले प्रतिशोध स्वरूप 13 पाने फारम भराउँदै दुःख दिएको भेटिएको छ। कार्कीका बाबुसँगको मितेरी नाताका कारण मितदाई कोमल घिमिरे कारबाहीमा परेपछि प्रतिशोध स्वरूप राष्ट्र बैंक अधिकारीहरूमाथि छानबिन त्रास देखाएर कारबाही फिर्ताको दबाब दिएको अख्तियार स्रोतले बतायो। लोकमानमाथिको महाअभियोगसँगै घिमिरे अख्तियारको कानुनी सल्लाहकारबाट हटे पनि लोकमानका लागि सल्लाह दिन कानुनी व्यवसायीहरूको व्यवस्थापन कार्यको संयोजन गरिरहेका छन्। राष्ट्र बैंक स्रोतले भन्यो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन विपरीत अख्तियारका कानुनी सल्लाहकार समेत रहेका घिमिरे विवादास्पद जिम्मेवारीमा थिए। त्यसैका कारण उनलाई नसहित दिएको थियो। कारबाही लगत्तै प्रतिशोध स्वरूप कार्कीले गभर्नर चिरञ्जीवी नेपाल र डेपुटी गभर्नर शिवराज श्रेष्ठ विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा छानबिन गर्ने भन्दै धम्क्याएका थिए।
यसैबीच प्रहरी प्रधान कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीका भित्रिया डीएसपी दानबहादुर थापालाई पुरस्कृत गर्दै राष्ट्रसङ्घीय मिसनमा हैटी पठाउने तयारी गरेको छ। प्रधान कार्यालयले उनलाई बिना प्रतिस्पर्धा भिभिआइपीको कोटामा एक वर्षका लागि मिसनमा पठाउन लागेको हो। प्रहरी कर्मचारीका रूपमा कार्कीको सुरक्षा गार्ड बनेर अख्तियार पुगेका उनी प्रहरी कर्मचारी भन्दा कार्कीको भित्रियाका रूपमा काम गरेका विवादित प्रहरी अधिकृत हुन्। पद डीएसपी भए पनि उनले कार्कीका तर्फबाट प्रहरी संगठन निजामती सञ्चारकर्मीलाई समेत धम्काउँदै आएका थिए। कार्की विरुद्ध सर्वोच्च अदालतमा अवहेलना र योग्यता सम्बन्धी मुद्दा प्रक्रिया अघि बढेको छ भने संसदमा महाभियोग प्रस्ताव दर्ता भएको छ।
एमाले संविधान कार्यान्वयनका लागि दबाव र भावी चुनावको तयारी स्वरूप देशव्यापी रूपमा कार्यकर्ता भेला र कार्यक्रमलाई तीव्रता दिएको छ। 4 महिनासम्म सञ्चालन हुने अभियानमा केन्द्रबाट शीर्ष नेताहरू जिल्ला र प्रदेशमा पुग्ने गरेका छन्। एमालेमा प्रमुख नेताहरूको व्यस्तता अहिले राजधानीमा भन्दा बढी जिल्ला र प्रदेशतिर बढी हुन थालेको छ। तिहार लगतै जनकपुरमा बृहत सभा गरेको एमाले हिजो धनगढीमा शीर्ष नेताको उपस्थितिमा अगुवा कार्यकर्ता भेला सुरु गरेको छ। जनकपुरको कार्यक्रममा केन्द्रबाट वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल सहित स्थायी समितिका अधिकांश नेता पुगेका थिए। धनगढीको भेलाका लागि हिजो अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल त्यसतर्फ जानुभएको हो। अन्य केन्द्रीय स्तरका नेताहरू पनि जिल्ला र प्रदेशमा परिचालित छन्। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले कान्तिपुरसँग भन्नुभयो, संविधान कार्यान्वयन गर्दै मुलुकमा छिटो निर्वाचन हुनुपर्छ भन्ने दबावका लागि नै पार्टीले विशेष अभियान जारी राखेको हो। कमिटीहरू देशभरका पार्टी कमिटीहरू एकैपटक क्रियाशील भएका छन्। देशव्यापी भेला र कार्यक्रममा एमाले विशेष गरी संविधान कार्यान्वयन, चुनावमा पार्टीको स्थिति अझ मजबुत बनाउनु पर्ने र सरकारमा रहँदा गरेका सकारात्मक कामको प्रभाव, प्रचार र पार्टीभित्रको आन्तरिक एकतालाई मजबुत बनाउने विषय उठाउने गरेको छ।
यसैबीच एमाले अध्यक्ष केपी ओलीले छिमेक सम्बन्ध र परराष्ट्र नीतिका विषयमा निन्दनीय काम भइरहेको आरोप लगाउनु भएको छ।
धनगढी विमानस्थलमा हिजो पत्रकारहरूसँग कुरा गर्दै ओलीले सत्तापक्षबाट छिमेक सम्बन्ध र परराष्ट्र नीतिका विषयमा अशोभनीय र निन्दनीय काम भइरहेको टिप्पणी गर्नुभयो। देशलाई अरूको स्वार्थ र अग्रगमन रोक्ने किसिमले राष्ट्रविरोधी गतिविधि भइरहेको समेत उहाँले आरोप लगाउनुभयो। एमाले 7 नम्बर प्रदेशका अगुवा कार्यकर्ता भेलामा वरिष्ठ नेता माधव कुमार नेपालसहित धनगढी पुगेका अध्यक्ष ओलीले छिमेक सम्बन्धमा भइरहेको असावधानीले मुलुक गम्भीर दुर्घटनातर्फ धकेलिएको दावी गर्नुभयो।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले सरकार र शीर्ष दलका नेताका गतिविधिप्रति चीनले आपत्ति जनाएको भन्दै आएको समाचारमा सत्यता नभएको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा हिजो पत्रकारहरूसँगको अन्तर्क्रियामा महतले चीनले त्यस्तो धारणा नराखेको जानकारी पनि दिनुभयो। उहाँले भन्नुभयो, परराष्ट्र सचिवले आज चिनिया प्रतिनिधिलाई बोलाएर सोधीखोजी गरे यस्तो धारणा आफूहरूले कतै नराखेको उनीहरूले बताएका छन्। यसबाट स्पष्ट हुन्छ यो समाचारमा कुनै सत्यता छैन। चीनले यस्ता विषयमा कुनै जानकारी नरहेको बताउँदै आफूहरूले यस्तो कुनै पत्राचार वा चासो व्यक्त नगरेको जानकारी सचिवलाई दिएको पनि उहाँले बताउनुभयो।
सरकारले विशिष्ट योगदान पुर्याएका व्यक्ति तथा राज्यका वर्तमान तथा पूर्व पदाधिकारीलाई अब बढीमा 15 लाख रुपियाँसम्म मात्र उपचार सहयोग उपलब्ध गराउने भएको छ। उपचारका नाममा राज्यले एउटै व्यक्तिलाई करोडौं रुपियाँसम्म दिने प्रवृत्ति निरुत्साहित गर्न स्वास्थ्य मन्त्रालयले नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि संशोधन गरी उपचार खर्चको सीमा 15 लाख रुपियाँसम्म मात्र तोक्ने गरी संशोधन प्रस्ताव तयार गरेको छ। मन्त्रालयले कार्यविधि संशोधन प्रस्ताव आगामी मन्त्रीपरिषदको बैठकमा लाने निर्णय गरेको छ। अहिलेको कार्यविधिमा सरकारले चाहे जति पनि खर्च उपलब्ध गराउन सक्ने व्यवस्था छ। मुटु, मृगौला, cancer, Parkinson's, Alzheimer, spinal injury, head injury र सिकल सेल एनिमिया जस्ता कडा रोग लागेर खर्च बेहोर्न नसक्ने वर्तमान तथा पूर्व पदाधिकारीलाई स्वदेश या विदेशमा गई उपचार गराउँदा सरकारले औषधि उपचार सहुलियतमा उपलब्ध गराउँदै आएको छ। कार्यविधिको संशोधन प्रस्तावमा थप 2 रोग कलेजो, थालेसिमिया, मस्तिष्कघात भए पनि उपचार सहायता उपलब्ध गराउने प्रावधान राखिएको छ।
केन्द्रीय ब्याङ्कले एटीएम कारोबारलाई थप सुरक्षित र विश्वासिलो बनाउन ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। पछिल्लो समयमा एटीएमबाट पैसा चोरीका घटना बढ्दै गएपछि नियन्त्रणका लागि सुरक्षणका थप विधि अपनाउन राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो। हिजो आकस्मिक रूपमा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीका संघहरूलाई केन्द्रीय कार्यालय बालुवाटारमा बोलाएर राष्ट्र ब्याङ्कले यस्तो निर्देशन दिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार एटीएमबाट पैसा चोरी गर्ने 3 जना विदेशी नागरिक सार्वजनिक गरेको थियो। ती व्यक्तिहरू अन्तर्राष्ट्रिय गिरोहको सदस्य भएको र सो समूहका अन्य व्यक्तिहरू पनि चोरीको धन्दामा सक्रिय रहेको सीआईबीले बताएको छ। नेपाली ब्याङ्क तथा वित्तीय संस्थाले प्रयोगमा ल्याएको प्रविधि पुरानो भएकाले जोखिम धेरै रहेको र गिरोहले त्यही कमजोरीको फाइदा उठाइरहेको सीआईबीका डीआईजी नवराज सिलवालले जानकारी दिनुभएको छ। पुरानो र कमजोरी प्रविधिको फाइदा उठाउँदै पछिल्लो समय नेपालमा एटीएमबाट पैसा चोर्ने घटना बढ्दै गएको उहाँको तर्क थियो। समयअनुसार ब्याङ्कहरूले प्रविधि अद्यावधिक नगरेकै कारण यस्ता घटना बढ्दै गएको उहाँको दावी छ।
सहरी विकास मन्त्रालयले तराईका 18वटा नगरपालिकालाई नमुना नगरका रूपमा विकास गर्न विस्तृत आयोजना प्रतिवेदन DPR तयार पारेको छ। सहरी विकास तथा भवन विभागका महानिर्देशक डाक्टर रमेश प्रसाद सिंहले विभिन्न सरकारवाला निकायसँग छलफल गरेर DPR तयार पारेको बताउनुभयो। उहाँले भन्नुभयो, व्यवस्थित बस्ती पूर्वाधारयुक्त सहरका रूपमा विकास गर्न अन्तिम DPR तयार पारिसकेका छौँ। 4 वर्षभित्र नगरका पूर्ण रूपमा विकास गर्छौँ। मोरङको विराटनगर उपमहानगरपालिका, झापाको भद्रपुर, सुनसरीको इनेरुवा, सप्तरीको राजविराज नगरपालिकालाई नमुना नगरका रूपमा विकास गर्न लागि हो। त्यसैगरी धनुषाको जनकपुर, महोत्तरीको जलेश्वर, सर्लाहीको मलङ्गुवा, रौतहटको गौर, बाराको कलैया, पर्साको वीरगञ्ज, नवलपरासीको परासी, रूपन्देहीको भैरवा, कपिलवस्तुको कपिलवस्तु नगरपालिकालाई भौतिक पूर्वाधार सम्पन्न नगरका रूपमा विकास गरिने महानिर्देशक सिंहले बताउनुभयो। उहाँका अनुसार बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, बर्दियाको गुलेरिया, कैलालीको धनगढी र कञ्चनपुरको भीमदत्त नगरपालिका पनि ढल निकास तथा प्रशोधन, सडक सुधार, बसपार्क लगायतका पूर्वाधार तयार गरिनेछ। पहिलो चरणको विकासका लागि प्रत्येक नगरलाई 50-50 करोड रुपियाँ विनियोजन गरिएको सहरी मन्त्रालयले जनाएको छ।
लोकतन्त्र र लोकतान्त्रिक प्रक्रियाको संरक्षण र सुदृढीकरण गर्ने उद्देश्यले कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको स्मृतिमा सुशील कोइराला मेमोरियल फाउन्डेसन स्थापना गरिएको छ। कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको अध्यक्षतामा फाउन्डेसन स्थापना गरिएको हो। फाउन्डेसनमा कंग्रेस केन्द्रीय सदस्यहरू चित्रलेखा यादव, नरेन्द्र राज जोशी, एनपी साउद, नेता दिलबहादुर घरती, भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्याय लगायत सदस्य छन्। फाउन्डेसनको संरक्षकमा कंग्रेस सभापति शेरबहादुर देउवालाई राखिएको छ। फाउन्डेसनले राष्ट्रिय एकता, सद्भाव तथा सहमतिलाई प्राथमिकता दिने जनाइएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले सुरक्षा निकाय, सेना, प्रहरी र सशस्त्रको कल्याणकारी संस्था र साझालाई इन्धन ढुवानी गर्ने ट्याङ्कर खरिद गर्न दिने भएको छ। असहज परिस्थितिमा आपूर्ति व्यवस्था सहज बनाउन ती निकायलाई ट्याङ्कर खरिदका लागि अनुमति दिन लागि हो। नेपाल ओइल निगमका अनुसार अनुमति दिनका लागि हिजो आपूर्ति मन्त्रालय, निगम, सेना, प्रहरी, सशस्त्र, साझा र नेसनल ट्रेडिङ बीच छलफल समेत भएको थियो। त्यस क्रममा माग र क्षमता अनुसार खरिद गर्न दिने सैद्धान्तिक सहमति भएको निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले बताउनुभयो। प्रबन्ध निर्देशक खड्काले भन्नुभयो, सरकारको मुख्य उद्देश्य व्यवसायको काटलिङ तोड्नु हो। मन्त्रालय, सुरक्षा निकाय लगायत सरकारवाला निकायसँग भएको छलफलमा माग अनुसार दिने सैद्धान्तिक कुरा भएको छ। उहाँका अनुसार सुरक्षा निकाय र साझाले आफ्नो निजी प्रयोजनका लागि ट्याङ्कर खरिद गर्न पाउनेछन्।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
पदयात्रामा जाने विदेशी पर्यटकले 1 र 2 हजार रुपियाँमा खरिद गर्ने टिम्स पदयात्री सूचना व्यवस्थापन प्रणाली कार्डबाट सङ्कलित रकममध्ये 13 करोड रुपियाँ उपलब्ध गराउन नेपाल पर्यटन बोर्डलाई पदयात्रा व्यवसायीको संगठन टानले अन्तिम चेतावनी दिएको छ। टान कार्यसमितिको आकस्मिक बैठक पछि 3 वर्षदेखि रकम उपलब्ध नगराएको भन्दै कठोर कदम चाल्ने चेतावनी दिएको हो। नेपालमा 2066 देखि अन्नपूर्ण, लाङटाङ र सगरमाथा आधार क्षेत्रमा पदयात्रामा जाने पर्यटकले टिम्स कार्ड अनिवार्य किन्नुपर्ने व्यवस्था गरिएको छ।
अब एउटा देशबाहिरको प्रसङ्ग। भारतले जाली नोटको कारोबारलाई निरुत्साहित गर्न गैराती 12 बजेबाट 1000 र 500को नोटलाई बजारमा चलाउन पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रका नाममा सम्बोधन गर्दै सो घोषणा गर्नुभएको हो। प्रधानमन्त्री मोदीका अनुसार सर्वसाधारणले नोभेम्बर 10 देखि डिसेम्बर 30 सम्ममा 1000 र 500का नोट ब्याङ्क तथा हुला कार्यालयमा गएर साटिसक्नुपर्नेछ। सरकारले 500 र 2000का नयाँ नोट छिट्टै जारी गर्ने समेत जनाएको छ।
अब खेल प्रसङ्ग। मलेसियामा जारी एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगितामा नेपाल समूह विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। लीग चरणको आफ्नो अन्तिम खेलमा ब्रुनाईलाई 3-0 गोल अन्तरले पराजित गर्दै नेपाल समूह एबाट विजेताको रूपमा अन्तिम चारमा स्थान पक्का गर्न सफल भएको हो। कुचिङ स्थित सारावाक स्टेडियममा नेपालका तीनैजना स्ट्राइकर चम्किएपछि नेपालले सहज जित हात पारेको हो। पहिलो हाफको अतिरिक्त समयमा नवयुग श्रेष्ठको गोल मार्फत अग्रता लिएको नेपालका लागि 72औं मिनेटमा भरत खवासले दोस्रो गोल गरे। 80औं मिनेटमा विमल घरती मगरले पेनाल्टी मार्फत नेपाललाई 3-0 को अग्रता दिलाए। विमललाई विङ्गरमा खेलाउँदै प्रशिक्षक ग्यातुकी कोजीले नेपालको अग्रपंक्तिमा भरत खवास र नवयुग श्रेष्ठलाई उतारेका थिए। हारका बावजुद ब्रुनाई पनि उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। समूह चरणको पहिलो खेलमा उसले टिमोर लेस्टेलाई 4-0ले हराएको थियो।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्याह्नपछि केही स्थानमा सामान्य बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:21 भएको छ भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज कृषि वैज्ञानिक मदन राईसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने लक्ष्मी र दिनेश आज्ञा माग्छौँ। नमस्कार।